सम्पूर्ण किसान साथीहरू, व्यावसायिक रूपमा कालिज पालन गर्ने सोचमा हजुरहरू हुनुहुन्छ भने यो तरिकाले कालिज पालन गर्नुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ फाइदामूलक हुन्छ। लोकल कुखुरा पालन गर्दै हुनुहुन्छ भने हजुरहरूले देख्न सक्नुहुन्छ, व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्दै हुनुहुन्छ भने यो तरिकाले लोकल कुखुरा पाल्नुभयो भने चाहिँ बढी आम्दानी लिन सकिन्छ। सम्पूर्ण किसान साथीहरू, हजुरहरू पनि व्यावसायिक रूपमा लेयर्स कुखुरा पालन गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले देख्न सक्नुहुन्छ, लेयर्स कुखुराहरू 600 छ।
600 छ। 600 जम्मा लेयर्स कुखुराहरू छ।
पर डे अन्डा कति उत्पादन अहिलेको रेसियोमा कति छ?
पर डे
पाल्ने किसानहरूलाई चाहिँ तपाईँले के सल्लाह दिनुहुन्छ, केही जानकारी छ हजुरलाई? सम्पूर्ण किसान साथीहरू, व्यावसायिक रूपमा कालिज पालन गर्ने सोचमा हजुरहरू हुनुहुन्छ भने यो तरिकाले कालिज पालन गर्नुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ फाइदामूलक हुन्छ। यो सेतो सेतो चाहिँ के, यो पोथी हो?
यो पोथी। कलरफुल चाहिँ भाले।
ए, यो तपाईँको कलरफुल चाहिँ भाले, अर्को चाहिँ पोथी। तर पोथी चाहिँ काली जस्तो देखिँदो रहेछ है सर।
यस्तै हो।
तपाईँको उता पहाडतिर त यत्रो यत्रो पो हुन्छ त कालिज त।
त्यो त जङ्गली त्यस्तो।
जङ्गली
सम्पूर्ण किसान साथीहरू, व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्दै हुनुहुन्छ भने हजुरहरूले देख्न सक्नुहुन्छ, व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्दै हुनुहुन्छ भने यो तरिकाले लोकल कुखुरा पाल्नुभयो भने चाहिँ बढी आम्दानी लिन सकिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ, पानी खानालाई भाँडा पनि राखिएको छ, चारो खानालाई भाँडा पनि राखिएको छ। र यहाँ कुन कुन यो पकुल्टे पनि रहेछ सर, कुन कुन जातका छन् सर यहाँ?
उल्टे। उल्टे लोकल स्थानीयको अब सबै होइन, घाँटी खुले सकिने।
लोकल हो, स्थानीय जातका कुखुराहरू पकुल्टे, घाँटी खुइले, अनि त्यस पछाडि साकिनी जातका तपाईँको
कडकनाथ पनि अलिअलि मिक्स भएको छ, क्रस भएर।
कडकनाथ पनि मिक्स भएको छन् होइन? यो चाहिँ पानी खानको लागि हो सर, यो
होइन, यो खुदी
त्यसमा चाहिँ
खुदीहरू खानको लागि है।
खुदीहरू पकाएर दिनु।
ए, त्यो पनि दिनुहुन्छ हजुरहरूले।
हजुर,
यसको त्यस्तो त खुट्टा पहेँलो छ नि, गिरिराजको पनि क्रस छ कि यहाँ?
हो, गिरिराजको पनि क्रस।
गिरिराजको पनि छ।
ए, राम्रो। यो माथिको बाँस चाहिँ के माथि चढ्नको लागि बनाउनु भएको हो?
हजुर
यहाँ चाहिँ अलिक ठुला रहेछ नि सर,
हजुर,
योमा चाहिँ स्टेप स्टेपमा अहिले छ हाम्रो।
यो 200को एउटा खोरमा 200वटा छ, 200 राख्ने
एउटा खोरमा 200।
यो लट लट चाहिँ छुट्यायो।
गरेको छौँ हामी।
यो बाख्राको गन्धले तपाईँको के असर गर्छ गर्दैन कुखुरालाई?
केही असर गरेको छैन त्यस्तो, स्प्रेहरू गरिरहेको छौँ।
सरसफाइ चाहिँ मेन सरसफाइ हो।
हो, यहाँ चाहिँ अलिक ठुल्ठुला रहेछ नि सर है?
अगाडि अझै छ, त्यहीँसम्म
अझै छ, अझै छ।
वारपार छ
ए, वार रहेछ नि।
बिचमा चाहिँ।
तर तपाईँको गाउँघरको लोकल जस्तो चाहिँ नहुँदो रहेछ है सर।
अब यो बाहिरको के हुन्छ, खुल्ला त्यो हावामा घुम्ने, खुल्ला खाने। यहाँ चाहिँ के हुन्छ, लिमिटमा हुन्छ दानाहरू हाल्ने। योमा चाहिँ हाइट चाहिँ देखिन्छ तर वेट चाहिँ हुँदैन त्यति खासै।
भएर यसलाई सेल गर्नलाई अलिक रोकिरहेको छ।
ए, किन जाममा छन्?
जम्मा उता तपाईँको यहाँ पनि चाहिँ बल्ल सक्यो, अब आजबाट यहाँ स्टार्ट भइरहेको।
यसको खपत चाहिँ कहाँ हुन्छ?
हजुर, आफ्नै पसलमा हो।
ए, तर यो कति दिनका भयो?
यो 45।
45 दिनको। कुखुराको प्याटर्न तपाईँले हेर्नुहुन्छ है? कुखुरामा के छ समस्या अहिले?
कुखुरामा त्यस्तो समस्याहरू त अहिले आएको छैन। भनेको अब तपाईँको व्यवस्थापन राम्रो भएन भने।
पर्ने भनेको सिआरडी होइन? अरू रानीखेत, गम्बरो
त्यस्तो त्यो रानीखेत गम्भीरहरू अहिले देखेको छैन।
देखा परेको छैन अहिले तत्काल। यो पल्लो ब्लकमा चाहिँ के छ हेर्न मिल्छ?
पल्लो ब्लकमा पनि त्यो कुखुरै हो।
जाउँ त। अहिले कति सय हाल्नु भएको छ यो फर्ममा चाहिँ तपाईँको ब्रोइलर कुखुरा कति सय हाल्नु भएको छ?
फर्ममा यसमा हाम्रो 3000 अट्ने छ।
हजुर, हेर्न मिल्छ भित्र?
यहीँबाट निस्किन्छ।
ए, सम्पूर्ण किसान साथीहरू, हजुर पनि व्यावसायिक रूपमा लेयर्स कुखुरा पालन गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले देख्न सक्नुहुन्छ, लेयर्स कुखुराहरू 600 छ।
600 छ। हजुर, 600 जम्मा लेयर्स कुखुराहरू छ।
हजुर, पर डे अन्डा कति उत्पादन अहिलेको रेसियोमा कति छ?
पर डे अहिले 14 किलो, 14 42, 420, 420वटा अन्डा
400। 400।
ए, पर डे उत्पादन हुन्छ।
पर डे उत्पादन छ।
तपाईँले यो जुन व्यावसायिक रूपमा लेयर्स कुखुरा पालन गर्दै हुनुहुन्छ, हजुरले यो भौतिक संरचना पनि राम्रो तरिकाको बनाउनु भएको छ। यो लेयर्स कुखुरा पाल्ने किसानहरूलाई चाहिँ तपाईँले के सल्लाह दिनुहुन्छ, केही जानकारी छ हजुरलाई?
हजुर, अब यो लेयर कुखुरा पाल्दाखेरि अब केही कुरा आउँछ, केयर एन्ड म्यानेजमेन्ट राम्ररी गर्ने हो भने सबै व्यवस्थापनहरू उनीहरूको अब सरसफाइ सफाइ राख्यो भने राम्रै छ, यसमा फाइदै छ होइन।
एउटा अन्डाको मूल्य अहिले कति छ?
फाइदा
20 रुपियाँ
अहिले मार्केटमा त 15 रुपियाँ चलिरहेको छ एउटा अन्डाको।
होलसेल 15 रुपियाँ। किसानले उपभोक्ताले तपाईँ खरिद गर्ने भनेको तपाईँको 20 रुपियाँ 25 रुपियाँसम्म तपाईँको खरिद गरेर।
हजुर,
यिनीहरू कति कति महिनाको भयो?
यो अहिले
19-20 महिना, अलिक बढी भयो।
अलि बढी छ। अब यो 19-20 महिना त हिसाबै गरेर
मलाई त्यति
सुरुमै हिसाब गरेर भिड्नु पर्थ्यो।
होइन, लेयर्स कुखुरा होइन, यो त
4 महिना यता भयो,
यहाँ उत्पाद तपाईँको यसको साइज पनि हुन्छ नि त होइन?
10 महिना।
10 महिना, 10 महिना।
10 महिना। हजुर। त्यो चल्लाले पर पिस कति पर्छ खरिद गर्दा? 70? हजुर।
यसको त खै पऱ्यो होला यसको लेयरको।